हेलो एभ्रिवान, आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीबाट एकदमै मेनली हामीले कन्भर्जन गर्नुपर्ने क्वेसनहरूमा चाहिँ एउटा न एउटा हिन्ट दिएको हुन्छ। त्यो हिन्टको लागि सबैभन्दा बढी हामीलाई क्वेसनमा दिने हिन्ट भनेको चाहिँ आयोडोफर्म टेस्टबाट। त्यही भएर हामीले रियाक्सन सुरु गर्नुभन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ भन्दा हिन्टले दिएको कम्पाउन्ड के हो भन्ने हामीले आइडेन्टिफाई गर्न सकियो भने चाहिँ कन्भर्जन गर्न हामीलाई सजिलो हुन्छ। त्यही हामीले कन्भर्जनकै लागि कुनै एउटा कम्पाउन्ड आइडेन्टिफाई गर्नको लागि आयोडोफर्म टेस्ट भन्ने हिन्ट दियो भने चाहिँ त्यो कम्पाउन्ड के के हुनसक्छ भन्ने कुरा आज हामीले डिस्कस गर्दैछौँ। यो हामीले एउटा कम्पाउन्ड आइडेन्टिफाई गर्नाले चाहिँ हामीले 5 मार्क्सको 8 मार्क्सको क्वेसनहरू आयो भने चाहिँ इजिली सल्भ गर्न सकिन्छ। त्यसको लागि हामीले सुरुमा के बुझ्नु पऱ्यो भन्दा आयोडोफर्म टेस्ट दिने कम्पाउन्ड के के हो, अथवा ल्याङ्ग्वेजमा आयोडोफर्म टेस्ट नभनेर रियाक्ट विथ I2NaOH भन्यो भने, जस्तै यो I2NaOH सँगको रियाक्सन भन्यो भने पनि यो के हो, आयोडोफर्म टेस्ट नै हो। अनि अर्को हामीलाई आयोडोफर्म टेस्ट नभनेर अथवा I2NaOH नभनेर कम्पाउन्ड ए चाहिँ कुनै एउटा अल्कालीसँग आयोडिनको प्रेजेन्समा रियाक्ट गर्यो भने चाहिँ येल्लो पिपिटी दिन्छ भन्यो भने पनि यो हामीले के बुझ्नुपर्ने हुन्छ, आयोडोफर्म टेस्ट बुझ्नुपर्ने हुन्छ। जस्तै येल्लो पिपिटी भनेको हामीले यहाँनिर यदि CHI3, यसको नाम के हो, आयोडोफर्म। सेम यो हामीले त्यस्तो गाह्रो छैन। जस्तै CHCl3 आयो भने हामीले क्लोरोफर्म भनिन्थ्यो भने CHI3 आयो भने हामीले के भनिन्छ, आयोडोफर्म भनिन्छ। र यसलाई हिन्ट दियो भने कहिलेकाहीँ अब हिन्ट दिँदाखेरि के भनेको हुन्छ, येल्लो पिपिटी फर्म गर्छ भनेर दिएको हुन्छ। यति बेला चाहिँ हामीले यो दिन्छ भनिसकेपछि कुन कम्पाउन्डले दिन्छ भन्ने क्वेसन चाहिँ आज हाम्रो मेन प्रायोरिटी हुन्छ। त्यही भएर मेन हामीले आज सुरुमा के बुझ्नु पऱ्यो भन्दा आयोडोफर्म टेस्ट देख्ने बित्तिकै हाम्रो माइन्डमा के हुनु पऱ्यो भने आयोडोफर्म टेस्ट दिने मेनली हाम्रो कन्भर्जनमा यो सोध्ने भनेको एलिफ्याटिकको लागि हो। एलिफ्याटिकमा आयोडोफर्म टेस्ट दिने मेनली हामीले के के बुझ्नु पऱ्यो भन्दा फर्स्टमा हामीले बुझ्नु पऱ्यो अल्कोहल। यदि कुनै क्वेसनले अल्कोहल हो त्यसले आयोडोफर्म टेस्ट दिन्छ भन्यो भने बल्ल हामीले कुनले दिन्छ भनेर जाने हो। त्यही भएर मेन हाम्रो प्रायोरिटीमा के हुनु पऱ्यो भने आयोडोफर्म टेस्ट देख्ने बित्तिकै हाम्रो माइन्डमा के आउनु पऱ्यो, अल्कोहल, अल्डिहाइड र किटोन, यो तिनवटा कम्पाउन्डहरू, यो फङ्सनल ग्रुपहरू हाम्रो माइन्डमा आउनु पऱ्यो सुरुमा। र त्यसपछि चाहिँ हामीले कुन कम्पाउन्ड चाहिँ रहेछ भनेर चाहिँ हामीले के गरिन्छ, एउटा छोटो हामीले चाहिँ आज त्यसैको बारेमा आज हामीले डिस्कस गरिन्छ। जस्तै अब यहाँनिर हेरौँ है, के चाहिँ हुनुपर्छ। अब मेन हामीले के के भने मैले भन्दा आयोडोफर्म टेस्ट दिने भनेको हाम्रो माइन्डमा हुनु पर्यो सुरुमै एउटा अल्कोहल हुनु पर्यो, अर्को कम्पाउन्ड हाम्रो माइन्डमा अल्डिहाइड हुनु पर्यो, अनि त्यसपछि चाहिँ हाम्रो माइन्डमा हुनु पर्यो किटोन। यो तिनवटा ग्रुपले हामीलाई के दिन्छ, आयोडोफर्म टेस्ट दिन्छ। अब यो कम्पाउन्डहरू चाहिँ कसरी चिन्ने, कुनले दिन्छ भनेर ख्याल गर्दा अल्कोहलमा हामीले ख्याल गर्नु पर्यो भने अल्कोहलमा आयोडोफर्म टेस्ट दिनको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भने यो CH3OH group जस्तो बुझेको यो हुनु पर्यो। ल, अल्कोहलमा चाहिँ आयोडोफर्म टेस्ट के केले दिन्छ भन्ने बुझ्नको लागि हामीले एउटा लाइन सम्झे पुग्छ। जस्तै कुन लाइन सम्झिनु पर्यो भन्दा ओएच भएको, ओएच फङ्सनल ग्रुप भएको कार्बनमा चाहिँ डाइरेक्टली CH3 आएर जोडिएको छ भने मात्रै के दिन्छ, अल्कोहलहरूले के दिन्छ, आयोडोफर्म टेस्ट दिन्छ। जस्तै कि 1 डिग्री अल्कोहलमा हेर्ने हो भने 1 डिग्री अल्कोहलमा सुरुमा के छ, मिथानोल CH3OH। मैले मेन के भनेको भन्दा ओएच भएको कार्बन भनेको सी हो, यो CH3 हो। ओएच भएको कार्बन चाहिँ केसँग जोडिएको हुनुपर्छ, CH3सँग। भनेपछि यहाँ ओएच भएको कार्बन यो CH3 नै हो, तर यो कार्बन चाहिँ हाम्रो CH3 भन्ने कुनै अर्को कम्पाउन्डसँग जोडिएको छ, छैन। भनिसकेपछि यो मिथानोलले आयोडोफर्म टेस्ट दिँदैन। र अर्को हामीले हेर्ने हो भने यहाँ आउँछ हाम्रो टूमा CH3 CH2OH भन्ने यो हाम्रो इथानोल अथवा ग्रेन अल्कोहल। यसको लागि के ख्याल गर्ने भन्दा मैले भनेको मेन पोइन्ट ख्याल गरेँ है, ओएच भएको कार्बन यो हो, यहाँनिर यो कार्बनसँग CH3 जोडिएको छ, अलरेडी यहीँ CH3 छ भनेपछि हाम्रो यो कम्पाउन्डले के दिन्छ, आयोडोफर्म टेस्ट दिन्छ। यसरी हामीले चाहिँ बुझ्नु पर्यो। मेन के बुझ्ने भन्दा अल्कोहलमा आयोडोफर्म टेस्ट दिनको लागि अल्कोहल फङ्सनल ग्रुप भएको कार्बनमा अर्को CH3 जोडिएको हुनु पर्यो। जस्तै फङ्सनल ग्रुप ओएच भएको कार्बनमा CH3 add छ भने आयोडोफर्म टेस्ट दिन्छ। फङ्सनल ग्रुप भएको कार्बनमा CH3 add भएको छैन, कुनै अर्को CH3 add भएको छैन भनिसकेपछि यस्तो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिँदैन। र अर्को ख्याल गर्ने भने प्रोप्यानोलमा जाने भने चाहिँ CH3 CH2 CH2OH भएर आयो भने फङ्सनल ग्रुप OH भएको कार्बन यो कार्बन हो। भनेपछि यो कार्बनसँग के जोडिएको छ? CH2 जोडिएको छ भने पनि भयो, होइन भने CH2 CH3 ethyl group जोडिएको छ भने पनि भयो। भनेपछि त हामीलाई यो कार्बनसँग नेक्स्टमा के हुनु पर्थ्यो? CH3 हुनु पर्थ्यो आयोडोफर्म टेस्ट दिनलाई। यहाँनिर के छ? CH2 छ भनेपछि यसले पनि दिन्न। भनेपछि यहाँबाट हाम्रो मेन कन्क्लुजन के आउँछ भने 1 डिग्री अल्कोहलमा चाहिँ आयोडोफर्म टेस्ट दिने कम्पाउन्ड कुनै छ भने त्यो ओन्ली के हो? हाम्रो इथानोल मात्रै हो। अब यहाँबाट के बुझ्ने भन्दा compound A is a primary alcohol which gives positive iodoform test भन्यो भने ए चाहिँ हाम्रो 100% के हुनु पर्यो? इथानोल हुनु पर्यो। भनेपछि यसरी हामीले आयोडोफर्म टेस्ट दिने 1 डिग्री अल्कोहल चिन्न पर्यो। यो फिक्स हो, यो ख्याल याद गरे पनि भइहाल्यो हामीलाई। यदि अब बुझ्ने हो भने चाहिँ कसरी बुझ्नुपर्ने रहेछ भन्दा OH जोडिएको कार्बन चाहिँ डाइरेक्टली CH3सँग जोडिएको छ भने मात्रै आयोडोफर्म टेस्ट दिन्छ, होइन भने कुनै पनि अल्कोहलले आयोडोफर्म टेस्ट दिँदैन। र अर्को अब हामीले 2 डिग्री चेक गर्ने हो भने यहाँनिर हेरौँ है, 2 डिग्री चेक गर्ने हो भने 2 डिग्री बनाउनकै लागि पनि हामीलाई प्रोपेन बनाउनु पऱ्यो पहिला। ल, यो इथेनको मिथेनको 2 डिग्री अल्कोहल बन्दैन। भनेपछि यहाँनिर हेरौँ है, सेम कम्पाउन्ड हेर, यसको पनि कन्सेप्ट त्यही हो। OH भएको कार्बन यो हेर ल, यो कार्बनसँग के जोडिएको हुनु पऱ्यो? CH3 जोडिएको हुनु पऱ्यो। ल, कुनै एक साइडमा जोडिएको भए पनि हुन्थ्यो भने चाहिँ यहाँ दुई साइडमै जोडिएको छ भनेपछि यति बुझ्नु पऱ्यो। OH भएको कार्बनसँग CH3 छ, त्यही भएर यसले पनि के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। र अर्को इक्जाम्पल हेर्ने भने CH3 CH2 CH OH CH3 हेरौँ ल यहाँनिर। अब यसमा पनि OH भएको कार्बनसँग CH3 छ भनेपछि यो साइडले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। र अर्को हेर्ने हो भने CH3 CH2 CH OH CH2 CH3 हेर्ने हो भने यहाँनिर हेरौँ है, कार्बनसँग हेर ल, यो कार्बनसँग OH छ, यो कार्बन केसँग जोडिएको हुनुपर्ने हो? CH3सँग। यता आयो भने CH2 छ, यता गयो भने पनि CH2 छ भनेपछि यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिँदैन। भनेपछि हेर त कति सजिलो भएर, जुन कार्बनमा OH भन्ने फङ्सनल ग्रुप छ त्यो कार्बन डाइरेक्टली CH3सँग कनेक्ट भएको छ भने मात्रै आयोडोफर्म टेस्ट दिन्छ, होइन भने अरूले आयोडोफर्म टेस्ट दिँदैन। भनेपछि त हामीले हेर 1 डिग्रीमा फिक्स नै रहेछ, इथानोल नै हो। 1 डिग्री भनेर क्वेसनले तोक्यो भने त्यो इथानोल हो, अरू हामीले केही सोच्नु परेन। तर 2 डिग्री भन्यो भने चाहिँ मेनली अब अरू पनि हुनु भयो, 2 नम्बरमा OH भएको जति पनि 2 डिग्रीहरू हुनु भयो। तर त्यसको लागि हामीलाई इक्जाममा अब यो एनइबी लेभलको कोर्स हेर्ने हो भने चाहिँ सेकेन्डरी अल्कोहलमा हामीलाई यही प्रोपेन टुओल नै सोध्छ म्याक्सिमम्, अरू पनि कुनले दिन्छ भन्ने हामीले चिन्न सकिन्छ। एमसिक्यूको लागि पनि which of the following compound gives positive iodoform test भनेर यस्तै अप्सनहरू दिएको हुनसक्छ। त्यति बेला हाम्रो अल्कोहल छ भने मेनली हामीले हेर्नुपर्ने के रहेछ? अल्कोहल OH भएको ग्रुप डाइरेक्टली केसँग हुनुपर्ने रहेछ? CH3सँग जोडिएको हुनु पर्यो। भनेपछि हामीले यसरी चाहिँ हामीले अल्कोहललाई चाहिँ कुन अल्कोहलले आयोडोफर्म टेस्ट दिन्छ भनेर हामीले ख्याल गर्ने। यसको लागि मेन हाम्रो यो अल्कोहलबाट हाम्रो समरी के हुन्छ भन्दा 1 डिग्री भन्यो भने 100% एउटै छ, त्यो भनेको इथेनोल भइहाल्यो। 2 डिग्री भन्यो भने जति नै हुन पाए, तर मेनली हाम्रो यो एनइबीको आधारमा हेर्ने हो भने म्याक्सिमम् हामीलाई सोध्ने भनेको आइसोप्रोपाइल अल्कोहल अथवा प्रोपेन टुओल, यो दुईटा चाहिँ हामीले मेनली चाहिँ हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। आयोडोफर्म टेस्ट भन्ने यदि हिन्टहरू दिएको छ भने अल्कोहलबाट 3 डिग्रीतिर हामीलाई त्यस्तो सोध्दैन, त 3 डिग्री हामीलाई चाहिँदैन चाहिँदैन भने चाहिँ हामीले यो 1 र 2 को लागि चाहिँ यिनी ख्याल गर्न पर्यो। अब अल्डिहाइडमा यहाँ हेर है, अल्डिहाइडमा पनि सेम हेर, अल्डिहाइड भनेको कुन ग्रुप हो? अल्डिहाइड भनेको RC double bond O H group. ल, यसको लागि पनि के बुझ्नु पर्यो भने कन्सेप्ट त्यही नै हो, फङ्सनल ग्रुप भएको कार्बन डाइरेक्टली केसँग जोडेको हुनुपर्छ? CH3सँग। सपोज एउटा इक्जाम्पल यहाँनिर हेरौँ हामीले, इक्जाम्पलमा हेरौँ C double bond OH H, यो हाम्रो के हो? अल्डिहाइडको फर्स्ट मेम्बर के हो यो? मिथेनल, के अरे मिथेनलमा अब यहाँनिर हेर, मिथेनलमा के भनेको फङ्सनल ग्रुप त यही हो, फङ्सनल ग्रुपमा अलरेडी कार्बन छ, यो कार्बन केसँग जोडेको हुनुपर्ने हो? CH3सँग। यहाँनिर हाइड्रोजन मात्रै छ भनेपछि यसले आयोडोफर्म टेस्ट दिँदैन। अर्को यसको मेम्बर हेर्ने भने अर्को भनेको इथेनल। अब यहाँनिर हेरौँ, फङ्सनल ग्रुपको कार्बन यो हो, यो केसँग जोडिएको छ? CH3सँग, भनेपछि यसले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। र अर्को आयो हाम्रो Propanol, CH3 CH2 C double bond O H। Functional ग्रुपको कार्बन यो हो। यो केसँग जोडिएको छ? CH2। जोडिनु पर्ने केसँग थियो? CH3सँग। भनेपछि यसले आयोडोफर्म टेस्ट दिँदैन। भनेपछि अल्डिहाइडमा पनि आयोडोफर्म टेस्ट दिने एउटा मात्रै हो, त्यो कुन हो? इथानल मात्रै। यो पनि हाम्रो 100% नै भयो, बुझ्यौ नि? भनेपछि 1 डिग्री अल्कोहलमा पनि इथानोल थियो, टु के अरे, अनि अल्डिहाइडमा आयो भने हाम्रो के भयो? इथानल भयो। यो दुईवटा के रहेछ? फिक्स जस्तै हो। अब यो अल्कोहलको 2 डिग्रीको केस त भइहाल्यो। भनेपछि यति थाहा हुने बित्तिकै अल्डिहाइडमा यो बाहेक अरू छैन, त्यही भएर हामीले यसलाई मतलब राख्नु परेन। अब मेन हेर है, अब मेन हामीले के ख्याल गर्ने भन्दा अब 3 डिग्रीमा हेर, 3 डिग्रीमा चाहिँ हामीले के गर्ने भन्दा 3 डिग्रीमा हेर, यो 3 डिग्री भन्ने मतलब भएन यहाँ किटोनमा, सरी। अब किटोनको लागि हामीले के ख्याल गर्ने भन्दा किटोन भनेको कुन ग्रुप हो? RC double bond O R ग्रुपलाई हामीले के भनिन्छ? किटोन भनिन्छ। भनेपछि यसमा पनि के हो? यो किटोन ग्रुप भएको कार्बन चाहिँ केसँग जोडिएको हुनु पर्यो? CH3सँग जोडिएको हुनु पर्यो। भनेपछि त यहाँनिर हेर, किटोन बन्नको लागि पनि फर्स्ट मेम्बर हाम्रो के हो? ल, अब चाहिँ हामीले किटोनमा हेरौँ है। किटोनमा हेर्नको लागि किटोन फङ्सनल ग्रुप भनेको RC double bond O R ग्रुपलाई हामीले के भनिन्छ? किटोन भनिन्छ। यसमा पनि कन्सेप्ट सेम नै हो। के हुनुपर्छ? यो किटोन भएको, यो फङ्सनल ग्रुप भएको कार्बन चाहिँ केसँग जोडिएको हुनुपर्छ? CH3सँग जोडिएको हुनुपर्छ। र किटोनको फर्स्ट मेम्बर भनेकै हाम्रो के हुन्छ? एसिटोन हुन्छ अथवा प्रोपेन 2 ONE भयो। यहाँनिर हेरौँ ल है, यो CO ग्रुपसँग जोडिएको कार्बन हेर, यो कार्बन र फङ्सनल ग्रुपको यो केसँग कनेक्ट भएको छ? यता पनि CH3 छ, यता पनि CH3 छ। भनिसकेपछि यसले जुन साइडकोले पनि के दिन सक्छ? आयोडोफर्म टेस्ट दिन सक्छ। र यस्तै गरेर अर्को हेर्ने हो भने किटोन ग्रुपमा CH3 CH2 C double bond O CH3 हेर्ने हो भने यसमा हेरौँ, यो फङ्सनल ग्रुपको कार्बनसँग यो साइडमा हेर्ने भने CH2 जोडिएको छ, यो साइडमा CH3। भनेपछि यो पार्टले हाम्रो के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। भनिसकेपछि यो कम्पाउन्डले पनि आयोडोफर्म टेस्ट दिन्छ। र अर्को इक्जाम्पल हेर्ने हो भने चाहिँ C double bond O CH2 CH3। ल, यसमा हेरौँ है। यसमा हेर्दा फङ्सनल ग्रुपको यो कार्बन हो, यो कार्बन यो साइडमा CH2सँग छ, यो साइडमा पनि CH2सँग छ। भनेपछि यसले आयोडोफर्म टेस्ट दिँदैन। यसरी चाहिँ हामीले चाहिँ हिन्ट सोध्यो भने अल्कोहल, अल्डिहाइड र किटोन मध्ये कुन कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ भनेर हामीलाई चिन्नु पर्यो भने हाम्रो मेन टार्गेट भनेको के हो? आइडेन्टिफाई गर्नुपर्ने हुन्छ केलाई? त्यो कम्पाउन्डमा चाहिँ हाम्रो फङ्सनल ग्रुप कम्पाउन्डमा CH3 जोडिएको छ कि छैन। यदि फङ्सनल ग्रुपको कार्बनमा CH3 directly जोडिएको छ भने चाहिँ हाम्रो अल्कोहल, अल्डिहाइड, किटोन सबैले के दिन्छ? आयोडोफर्म टेस्ट दिन्छ। यसरी हामीले चाहिँ सुरुमा कम्पाउन्ड आइडेन्टिफाई गरेर त्यसपछि 5 मार्क्स, 8 मार्क्सको कन्भर्जन चाहिँ हामीले इजिली गर्न सकिन्छ।